जस्तै होइन त? प्लेनभन्दा कम छैन है त। छुट्यो भने डर छैन, प्लेनभन्दा कम छैन। यो इन्जिनियरिङ रहेछ, राम्रो छ। उल्सानयोग।
कता लेखेको छ है?
उल्सानको यो दृश्य, उल्सानको यो कस्तो राम्रो छ। उल्सान के भन्छ? उता कोरियाको झन्डा यस्तो छ। यो चाहिँ हाम्रो उल्सान स्टेसन हो। यस्तो राम्रो छ हाम्रो। माथिबाट ट्रेन कुद्छ यस्तो खालको। यता चाहिँ यस्तो भवनहरू छ। उल्सानमा चाहिँ पहिले पनि आएको, तर अब मेन सिटीमा चाहिँ आएको थिएन, घुम्न चाहिँ आएको। बसहरू लाग्छ, एकदम राम्रो छ कि व्यवस्था। उल्सान
कम्पनी हो कि यतै छ यो उल्सानमा।
यहाँबाट चाहिँ ट्रेनभित्र चढ्ने यो चाहिँ हो ट्रेन स्टेसन।
फेरि बबाल।
यो फेरि नेपालको त के अब एयरपोर्टभन्दा ठुलो हुन्छ ट्रेन स्टेसन, यस्तो ठुलो छ, स्क्रिनमा अट्दैन। यो भनेको चाहिँ ट्रेन स्टेसनभित्र हो। यसरी यहाँ चाहिँ खानेकुराहरू कि मोमो खाउँ त? हँ? कफी। हँ? हँ? कि मोमो खाने? चाउमिन मोमो। यस्तो छ यहाँको चाहिँ अब। कुन चाहिँ त्यो मिठो हुन्छ? मिठो हुन्छ?
होइन, फिबिङ गुक्सु खाम। फिबिङ गुक्सु दुइटा। यो चाहिँ दुइटा मगाएर दुइटा, अब दुइटा।
त्यति ल त्यो अर्डर गर्नु त कसरी अरे? यो भने एआईको जमाना, यसरी होइन, खेल्छ होइन हौ। पहिला त्यो क्लिक गर्नु पऱ्यो कि माथि। कुन हो? फिबिङ गुक्सु यो। +1 छुमुन। त्यो त अहिलेको भयो कि। फेरि गर्नु +2 होइन। खेल्चे कार्ड हाल्नु पऱ्यो कि? कार्ड मसँग छ, कार्ड यो निकाल्नु, मसँग छ कि?
सानो छ हौ।
यहाँ छ, हाल्नु यो हाल्नु। यही भिआइपी कार्ड हो। खेल्चे मेजाङ सिक्स मेजाङ। मेजाङ हेर्नुहोस् है, यहाँनिर यसरी खाना गर्ने यसरी।
तपाईँले कुन खानु यो हो?
कुन हो?
यो हो?
खाद त्यही होला, त्यही।
카드를 삽입하여 주십시오. 영수증을 확인하여 주십시오.
ल अब हामी खाना खाइ कहाँ बस्छ छौँ। अब खाना चाँडै नै आउँदैछ। उता हाम्रो आजुमाले खाना बनाउँदै हुनुहुन्छ, चाँडै नै आउँदैछ हाम्रो खाना। यो चाहिँ काउन्टर हो, खाना चाहिँ यसरी अर्डर गर्ने। ओके, सेल्फ एकजना मान्छेको ज्याकेट खायो एआईले।
카드를 삽입하여 주십시오.
सेल्फ लिने दिने रहेछ। सेल्फ एनाउन्स, अनि त्यसपछि नम्बर आएपछि हाम्रो खाना आइसक्यो। अब यो चाहिँ फिबिम कुक्सु भनेको चाहिँ यस्तो छ। यम्मी यम्मी हो है हाम्रो फिबिम कुक्सु आइसक्यो। अब यो नयाँ नयाँ एक्सपेरिमेन्ट हो, कस्तो छ हेरौँ है त। हेर्दाखेरि एकदम मिठो छ जस्तो छ। Are you excited?
एकदम एकदम।
तपाईँले पहिले खानुभएको थियो?
पहिला नि मैले खाने छैन
हो र, मिठो छ?
मिठो थियो यो। यो चाहिँ फिबिम छाप हो।
खुक्सु
यो चाहिँ बुक्सु भनौँ न, त्यसमा छाप छैन।
चोटि हो। अब कस्तो छ खाउँ है हेरौँ।
पहिलोचोटि हो।
यहाँ बहिनीले पनि हेरिरहेको छ, कस्तो राम्रो छ कुनै। यस पहिलोचोटि म चाहिँ अब यो उल्सानमा कस्तो छ खाउँ है त कस्तो छ। यो चाहिँ किम्ची चाहिँ पुरै सबै काेरियन खाना पुरा रेगुलर हुन्छ।
के हो
अनि यो चाहिँ कुक भनेको यो चाहिँ फिबिम, यो मलेर खाने हो, मिक्स गरेर खाने भनेको। यो चाहिँ खुन्मुजी के भन्छ, मुलाबाट बनेको कस्तो छ। अनि यो चाहिँ साग, अर्को किम अथवा मियक पनि रहेछ। हामी खाँदैछौँ हामी चाहिँ ल है त गाइज। टेस्ट गर्नु त कस्तो रहेछ यसरी खाने यो चाहिँ।
यसरी खाने?
ओहो मिठो छ, मिठो रहेछ।
मिठो छ, मिठो छ।
ल ठिक छ त्यसो भए। लगभग हाम्रो खाना चाहिँ सकियो। अब खान खुवाइ चाहिँ अब बाँकी छ किम्ची। यो किम्ची चाहिँ अब कोरियाको हरेक खानामा, धनी होस् कि गरिब होस्, सबको खानामा हुन्छ। अनि मिठो हुन्छ। अब अमिलो हो भने पिरो हो भने यही कोरियनको। अनि यसमा चाहिँ यो गुन्द्रुक जस्तै हो, साँधेको खाना हो यो। अनि यसमा बनाउने प्रक्रियाहरू एक खालको हुन्छ। अनि यसबाट पाउने भनेको चाहिँ खासमा बायोटिक भन्ने तत्त्व पाउँछ। अनि यसले यो खायो भने चाहिँ यसले चाहिँ खाना पचाउने काम गर्छ, त्यही भएर यसको खानाको अर्थ चाहिँ त्यो हो। अनि हाम्रो गुन्द्रुक सिन्कीमा पनि बायोटिक पदार्थ पाउँछ, त्यही भएर गुन्द्रुक सिन्कीलाई हेला नगर्नु होला। यो चाहिँ अनिवार्य सलाद अथवा फान्जानको रूपमा चाहिँ यसलाई लिइन्छ। अरू केही नहोस् तर किम्ची चाहिँ हुन्छ हुन्छ। यस्तो खाना कस्तो लाग्यो त हाम्रो खाना आजको? फिबिम कुक्सु होइन?
फिबिम बुक्सु मिठो छ, मिठो मिठो तरिकाले खाइयो। अब यसलाई चाहिँ उता माथि पुऱ्याइदिनुपर्छ, यो माथि पुऱ्याउने हो।
सेल्फ हो, यसरी पुर्याइदिने खाना खाइसकेपछि। यस्तो खाना हाम्रो स्थिति हो। मेरो पनि माफी लाग्थ्यो नि त त्यसमा अरूले पनि खाँदैछ, हामीले मात्रै होइन। मेरो पानी रहेछ, यो चाहिँ पानी, यो चाहिँ तातो पानी, यो चिसो पानी। 네, 잘 먹었습니다. ए त्यसो गर्दै हामीले खाना पनि खाइसक्यौँ। मुख रातो रातो भइरहेछ, पिरो पनि छ हल्का हल्का। फेरि अब कता? कता?
अब बाहिर
अब गाडी चढ्नु पऱ्यो नि कता?
उता अगाडि
यो चाहिँ कन्भिनियन्स स्टोर रहेछ, यो किराना पसल, फर्काउँदाखेरि सबै व्यवस्था रहेछ। हामी चाहिँ अब स्टेसनबाट बाहिर निस्किँदैछौँ। हामीलाई यसो लाइक कमेन्ट गर्नु होला, हाम्रो भिडियो राम्रो लाग्यो भने।
यहाँ चाहिँ बाहिर फुल फुलेछ नि, मखमली जस्तो छ। यो चाहिँ सयपत्री त्यस्तो भवन छ यहाँनिर उल्सानको। यो चाहिँ अब हाम्रो शरद ऋतु लाग्न आँटिरहेको छ। हात त के अरे अरू रातो रातो हुन थालेको छ। अब यो रातो हो भने फेरि एक खालको फुल फुल यस्तो हुन्छ। के छ कोरियाको के।
अबको यात्रा भनेको चाहिँ हाम्रो उल्सान यकबाट उल्सान युनिभर्सिटीसम्म हुनेछ। यो चाहिँ अब
2 आयो भने त्यही अनुसार, 3 आयो भने त्यही अनुसार।
उल्सान यकबाट बस नम्बर 704 र 337 चढ्नुभयो भने तपाईँलाई उल्सानसम्म बसले पुर्याइदिन्छ।
गइरहेछौँ बुढेसकालमा अब टन्नै छन् विद्यार्थीहरू।
तपाईँले यो चाहिँ नम्बर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। आउँदा।
यो चाहिँ युनिस्ट कति बजी छ? आज पास हुन्छ त?
आज त जस्तो लेभल 3 देखि माथि ल्याउनु हो।
पानी पाएर हौ, पानी आएको त शुभ सङ्केत होइन। आज चाहिँ 300 जनाभन्दा बढीले चाहिँ इक्जाम दिँदैछ। यो चाहिँ फिफ्थ लेभल टेस्टको इक्जाम हो। इक्जाम छ, हेरौँ। बेलुका कति पढ्नु? बेलुका कति पढ्नु?
के चाहिँ
पढाइ कस्तो छ तपाईँ?
ए यो चाहिँ कोरी भाषा अब हल्का फुल्का त्यसो पढ्यो।
पानी आएर बर्बाद हो हुँदै हुँदै साथीहरू। मान्छेहरू छ भित्र छ होला नि। पिसाब त आइरहेछ, पिसाब त आइरहेछ। इक्जाम दिनु गएको।